साथीहरू, हेर्दा हेर्दै नेपाल फाइनान्स लिमिटेडले सर्किटको लेभलमा कारोबार गरेको छ। आज पनि एकदमै ठुलो क्यान्डल बनाएर ठुलो भोल्युमका साथ चाहिँ बढेको छ। सामान्य अरू दिनभन्दा चाहिँ बढेको छ। हामीले यहाँबाट कति पर्सेन्ट बढ्यो भनेर हेर्दाखेरि यो क्यान्डलबाट लिँदाखेरि यहाँबाट यो कम्तीमा पनि 180को 181% चाहिँ यो इन्क्रिज भइसकेको छ र यो एकदमै ज्यादा बढेको छ र यो ज्यादा बढ्दाखेरि धेरै रिस्क हुन्छ। हामीले पहिल्यै यो एकदमै बढिसक्यो, यो अलिकति धेरै भइसक्यो भनेर कुरा गरिरहँदाखेरि यो चाहिँ एकदमै बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डसँगै माथि गएको छ र यसरी हेऱ्यो भने यो एकदम माथि गएको छ, भोल्युम अरू दिनभन्दा धेरै आएको छ, हिस्टोग्रामका क्यान्डलहरू पनि ठुलो बनेको छ, म्याग्डी लाइन माथि गएको छ। यसले चाहिँ अलिकति एकदम स्ट्रङ बुलिसमा चाहिँ देखाएको छ। हामीले यताबाट हेऱ्यो भने पनि एकदम स्ट्रङ बुलिसमा देखाउँछ। हामीले के सम्झिनुपर्छ भन्दाखेरि पब्लिक होल्डिङ चाहिँ 40% छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। यो एकदमै ज्यादा बढेको, यसमा एकदमै हाई रिस्क छ, अब जानु चाहिँ हुँदैन भन्ने कुरा चाहिँ मेरो अनुमान छ। किन भन्दाखेरि लोभले लाभ, लाभले विलाप गर्ने अवस्था आउन सक्ने हुनसक्छ। अब हामीले फाइनेन्समा गएर हेऱ्यो भने पनि फाइनेन्स कम्पनी चाहिँ माथि चाहिँ छ होइन, आज अलिकति घट्न खोजेको थियो तर पनि लास्ट आवरमा चाहिँ माथि चाहिँ गएर बसेको छ। यसरी हेर्दाखेरि फाइनेन्स सेक्टरमा चाहिँ एउटा बमको रूपमा चाहिँ यो एनएफएस आएको छ र यहाँबाट हेऱ्यो भने पनि यो एनएफएस चाहिँ बढेको छ होइन, यति 92.80 अङ्कले चाहिँ बढेर 9.87% चाहिँ चेन्ज भएको छ र 1,74,988 कित्ता चाहिँ कारोबार भएको छ। यसरी हेरिरहँदाखेरि अब कसले किनेको छ त यत्रो भन्ने कुरा पनि हामी थोरै गरिहालौँ होइन। कसले किनेको छ भन्ने कुरा पनि फ्लोर सिट हेरौँ होइन। यहाँ चाहिँ अब तपाईँहरूले देखिसक्नुहुन्छ होइन, यति टर्न ओभर आएको छ होइन। त्यसपछि यो कति कित्ता भन्दाखेरि लगभग 1,74,988 कित्ता कारोबार भएको छ, 1,179 ट्रान्जेक्सन भएको छ। यो 21% चाहिँ हायर रेन्जमा चाहिँ कारोबार भएको छ भने यो 79% चाहिँ लोवरमा चाहिँ कारोबार भएको छ। हामीले फ्लोर सिट हेर्दाखेरि के देखिन्छ त भन्ने कुरा पनि हेरौँ। अब सानो सानो क्वान्टिटीमा चाहिँ यहाँ चाहिँ धेरै नै कारोबार भएको छ होइन, 10को दरले चाहिँ धेरै नै कारोबार भएको छ। त्यस्तै दोस्रो सिटमा पनि 10कै दरले कारोबार भएको छ, यहाँ पनि 10-12को हिसाबले कारोबार भएको छ। यसरी 20 अनि त्यसपछि अलिकति ठुलो एमाउन्टमा हेऱ्यो भने 900, यो भनेको 25 कित्ता चाहिँ कति भन्दाखेरि 925मा कारोबार भएको छ। त्यस्तै 50 कित्ता पनि 910मा कारोबार भएको छ। अब ठुलो कित्ता चाहिँ कतिमा कारोबार भएको छ भन्ने कुरा चाहिँ हामी हेर्दैछौँ। 100 कित्ता पनि 900मा चाहिँ कारोबार भएको छ, 904मा, 907मा, 900 अनि 129 कित्ता, त्यसपछि 213 कित्ता चाहिँ 900मा कारोबार भएको छ। यसरी यहाँबाट हेऱ्यो भने 25 कित्ता, अब यो यहाँ चाहिँ सबैभन्दा ठुलो कित्ता भनेको चाहिँ 17,000 कित्ता चाहिँ कारोबार भएको छ, त्यो भनेको 1020मा कारोबार भएको छ। यसरी यो 25 नम्बर ब्रोकरले चाहिँ बेचेको रहेछ। त्यस्तै 13 नम्बर अनि यो 11 नम्बरकोले 2000 2000 गरेर यो चाहिँ 74कोले 2000 कित्ता फालेको छ। यहाँ हेर्दाखेरि यसरी हेऱ्यो भने चाहिँ यो यहाँ चाहिँ 1000 कित्ता फाल्ने चाहिँ ज्यादा छन् होइन। यो यहाँबाट हेऱ्यो भने चाहिँ यो बाई यो सेलरतिर छ, सेलरतिर चाहिँ फरक फरक छ भने यो बाई ब्रोकरतिर चाहिँ अलिकति ज्यादा चाहिँ हामीले 74लाई चाहिँ देख्न सकिन्छ। यता चाहिँ सेल गर्ने चाहिँ अरू छ भन्ने कुरा चाहिँ यहाँबाट देखाएको छ। अब बायर साइडबाट हेऱ्यो भने चाहिँ के छ त, यसको बायर साइडबाट हेऱ्यो भने 58वटा चाहिँ ट्रान्जेक्सन यहाँ चाहिँ ब्रोकरहरू 58 भनेपछि 58वटा ब्रोकरहरू देखाएको छ। सबैभन्दा धेरै क्वान्टिटी चाहिँ कुनले चाहिँ किनेको छ भन्ने कुरा चाहिँ हामीले हेरौँ। 74ले चाहिँ सबैभन्दा धेरै क्वान्टिटी चाहिँ किनेको छ, यो भनेको 19.4% किनेको रहेछ। यो 34,082 कित्ता किनेको रहेछ भन्ने चाहिँ यहाँबाट चाहिँ 74ले चाहिँ देखाएको छ भने त्यसपछि 71ले 25, 53ले चाहिँ 17,770, 47ले यसरी किनेको देखिन्छ होइन। यो भने सेल साइडमा गएर हेऱ्यो भने सेल गर्नेमा चाहिँ 25 नम्बरकोले मात्र चाहिँ के गरेको छ, 19,110 किता चाहिँ फालेको छ। 32ले पनि 4% चाहिँ फालेको छ होइन। 32 र 45 अरूलाई चाहिँ हामी यो चारवटालाई लियो भने, यति चारवटालाई लियो भने चाहिँ यो चाहिँ अरू चाहिँ सामान्य रूपमा चाहिँ लिन सकिन्छ। यो 4% पनि ट्रेड प्राइस भनेको चाहिँ यो यसले चाहिँ 25 नम्बरकोले चाहिँ धेरै नै म्याक्सिमम एमाउन्टमै फालेको छ होइन, 1014मा चाहिँ फालेको छ। यसमा चाहिँ अलिकति सावधान चाहिँ हुनुपर्ने अवस्था चाहिँ देख्दछु। तपाईँहरू पनि जोगिएर अलिकति अध्ययन गरेर मात्र लगानी गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।